नमस्कार, गोर्खा च्यानलको कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई स्वागत छ। हाम्रो वार्तामा यसबाजी हामीसित पाहुना हुनुहुन्छ श्री रूदेन सादा लेप्चा उहाँ हुनुहुन्छ अनि उहाँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य, साथै अहिले लोकसभा चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको संयोजक, कालेबुङ जिल्ला संयोजक अर्थात् पर्यवेक्षकको रूपमा उहाँ हुनुहुन्छ। सम्पूर्ण कालेबुङ जिल्लाको जति पनि चुनावी रणनीतिहरू छ त्यो रणनीतिमाथि उहाँले एउटा कोअर्डिनेट गर्नुहुन्छ, उहाँले त्यसलाई पर्यवेक्षण गर्नुहुन्छ। र सर्वप्रथम उहाँ तपाईँलाई हामी यो हाम्रो वार्ता कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद भाइ।
यो वार्ता कार्यक्रममा हामीले विशेष गरी यो 17औं लोकसभा जुन चुनाव छ है, यो 17औं लोकसभा चुनावलाई लिएर विशेष गरी कालेबुङ जिल्लामा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो प्रार्थी अमर सिंह राईलाई जिताउनको निम्ति है तपाईँलाई एउटा जिल्लाभरिकै एउटा अभिभार अब माने सुम्पिएको छ कि तपाईँकै निगरानीमा अब चुनावलाई लिएर रणनीति प्रचार प्रसारदेखि लिएर सम्पूर्ण यसको तपाईँको चुनावी कार्यक्रमलाई तपाईँले नै अब गति दिनुहुन्छ कि अगाडि बढाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी पहिला चाहिँ उयो गरौँ, कालेबुङ जिल्लाको भोटर यसपालि कति छ त्यसमाथि उयो गरौँ। भर्खरै यो जिल्ला प्रशासनले दिएको आँकडा अनुसार यसबाजी भोटरको सङ्ख्या कालेबुङमा तपाईँको 2,03,322 यति छ है। त्यसमा महिलाहरूको सङ्ख्या 1,01,286 माने यो पुरुषहरूको, अनि महिलाहरूको 1,02,034 छ। अनि तेस्रो जेन्डर भन्छ है, माने तेस्रो लिङ्गी जो हुन्छ त्यो उहाँहरू दुईजना छन्। यो भोटरलाई नै तपाईँ उयो गर्नुहुन्छ है, अब एड्रेस गर्नुहुन्छ, यही भोटरकै बिचमा तपाईँ जानुहुन्छ अनि तपाईँको पार्टी जान्छ, तपाईँको उम्मेदवार जाँदैछ। त सवाल जवाबको क्रमलाई हामीले यसलाई भनेको छौँ सवाल जवाब नभएर यसलाई हाम्रो वार्ता भनौँ, एउटा है अन्तर्वार्ता जस्तो एउटा भनौँ। सिधा सिधीमा हामी मुद्दामा आउन चाहन्छु। टिएमसी मोर्चा गठबन्धन जुन छ, प्रार्थी श्री अमर सिंह राई छ, उनलाई भोट किन दिनु, किनकि मुद्दाहरू के के छन् सिधा सिधी।
अमर सिंह राई र टिएमसीलाई फर्स्ट चिन्नुभन्दा पहाडको पोलिटिकल आजसम्मको पोलिटिकल कल्चर र पोलिटिकल प्रयोगलाई हामीले अनुसन्धानात्मक ढङ्गले हेर्नु जरुरी हुन्छ। 86 पछाडि घिसिङको शासन जसरी एक्जिस्टेन्समा आयो, त्यहाँबाट हिलको पोलिटिकल कल्चर जुन प्रकारको आयो त्यो चाहिँ के हो भन्दाखेरि एगेन्स्ट स्टेट गभर्मेन्ट पोलिसी, अर्थात् सत्तामा जुन पार्टी छ सत्तासीन पार्टीको विरोधमा पहाडले विरोध गरेर पहाडको पोलिटिकल वर्चस्वलाई कायम राख्ने त्यो प्रकारको मनोवृत्तिमा, त्यो प्रकारको कन्सेप्टमा पहाडमा एउटा पोलिटिकल कल्चर डेभलप गरियो। जो तपाईँहरूलाई थाहा छ, जति जति बेला कङ्ग्रेस शासित सेन्ट्रलमा सरकार थियो, केन्द्रमा सरकार थियो, त्यस ताकमा हिलले जहिले पनि स्टेट गभर्मेन्टको पक्षमा भोट नगरेर एमपीहरू सबै कङ्ग्रेसलाई एमपी जिताउँदै पठाएको इतिहास हाम्रो समक्षमा छ। अनि त्यसको बादमा जब गोर्खा जनमुक्ति मोर्चा को इनिङ सुरु भयो, पोलिटिकल इनिङ पहाडमा सुरु भएपछि पनि त्यही प्रयोगलाई नै यथावत राखियो कि हामी पहाडमा वर्चस्वमा, पोलिटिकल वर्चस्वमा बस्छौँ भने चाहिँ स्टेट गभर्मेन्टको पोलिसी र स्टेटको सत्तासीन पार्टीको विरोध गरेर मात्रै पहाडमा हामी सत्तामा रहिरहन सक्छ भन्ने एउटा पोलिटिकल कल्चर र त्यो प्रकारको पोलिटिकल एउटा सोच थियो। अनि यो पालि चाहिँ हामीले त्यो सबैमा हामी 32 वर्षको शासनकालहरूलाई हेरेर पोलिटिकल कल्चरलाई हेरिसकेपछि हामीले एउटा मनन गर्ने ठाउँमा हामी उभ्यौँ। यो 32 वर्षको शासनकालहरूभित्र हामीले जुन प्रयोगहरू गर्यो त्यो प्रयोग पहाडको पक्षमा फेल्युर देखियो। पहाडको प्रसङ्गमा पहाडमा कुनै हदसम्म पनि पहाडले न्याय पाएन, जुन कन्सेप्टमा हिलमा पोलिटिक्स गरियो, जुन कल्चरमा पोलिटिक्स गरियो। त्यसोसले अब why not एउटा नयाँ प्रयोग गरौँ। 32 वर्ष हेऱ्यौँ सेन्ट्रलको लबीमा सरकार चलाउँदा के हासिल गर्नु सक्दो रहेछ, त्यो जहाँ हामी फेलियर भएको, असफल भएकै देख्छौँ, कङ्ग्रेस शासित समयहरूमा भनौँ या एनडिए शासित समयहरूमा।
पनि हामी यहाँ आएर हेर्दाखेरि त्यसले एउटा नयाँ पोलिटिकल कल्चर, नयाँ पोलिटिकल डिप्लोमेसी, नयाँ पोलिटिकल एउटा सिस्टमलाई पहाडमा स्थापना गर्नुपर्छ। Why not once एकपल्ट हामी स्टेटसँग मिलेर सरकार नचलाउने, स्टेटसँग मिलेर हिलको व्यवस्थालाई नचलाउने भन्ने एउटा कन्सेप्टमा यो आजको अवस्थामा त्यो सिनेरियोभित्र हामी उभिएका छौँ। फर्स्ट चिज त्यसोले त्यो दिशातर्फ हामीले मान्छेलाई एजुकेट गर्नुपर्छ। Why we are with TMC and why we are with state government भन्ने चाहिँ this is एउटा यो टाइम हो कि हामी पोलिटिकल्ली चाहिँ हामी कन्सियस छौँ। अब हामीले 32 वर्षको प्रयोगलाई हेऱ्यौँ, नो, हामी त्यहाँ असफल बनेका छौँ, हुँदैन रहेछ। 32 वर्षमा हामीले एनडिए होस् या युपिए होस्, हिलको निम्ति केही पनि गरेन। त्यसो भए वन्स एकपल्ट चाहिँ नयाँ प्रयोगमा जाउँ, त्यो नयाँ प्रयोगभित्र हामी हिलको सबै व्यवस्थापन ठिकसँगले गरेर जानु, अनइम्प्लोइमेन्टको समस्या हल गरेर जानु, हिलको जति पनि एउटा इस्युसहरू छ त्यसलाई ठिक गरेर लानु सक्छ कि भन्ने एउटा पोलिटिकल प्रयोग हो जहाँ त्योभित्र उभिएका छौँ। र हामी त्यसोले हाम्रो भित्र भएको योग्य मानिसहरू, जसमा अमर सिंह राईको तपाईँले नाम लिनै भयो, अमर सिंह राईलाई हामीले अगाडि दियौँ, जसको अहिलेसम्मलाई हामी हेऱ्यौँ भने उहाँमा सबभन्दा ठुलो कुरो दागहीन व्यक्तित्व, अनि त्यसरी पनि उहाँलाई बिस्तारै बिस्तारै पोलिटिक्समा बिस्तारै बिस्तारै उहाँ अग्रज हुँदै गएका एउटा व्यक्तित्व जो म्युनिसिपालिटीदेखि एमएलए अनि एमएलएदेखि एमपीसम्मको यात्रा उहाँ तय गर्दै हुनुहुन्छ। त्यो कारणले उहाँको अनुभव पनि, उहाँ एउटा शैक्षिक संस्थानसँग जोडिएको मानिस, त्यो सबै कुराले गर्दा त्यो योग्यताभित्र हामी उहाँलाई भोट दिनको निम्ति हामी अगाडि आएका छौँ। अनि त्यसर्थ हामीले त्यो फर्मुलाभित्र स्टेटका सत्तासीन पार्टी अनि हिलका हामी वर्चस्वमा रहेको पार्टी संयुक्ततामा यो चुनावभित्र उभिएका छौँ र निश्चय नै त्यो उद्देश्यमै हामी अमर सिंहलाई भोट दिने तर्खरमा छौँ।
तपाईँले भन्नुभयो यो एउटा नयाँ फर्मुला है, नयाँ फर्मुला, नयाँ नीति है, बङ्गालसित अथवा राज्यसित केही न केही एउटा सम्बन्ध राखेर गर्ने जुन है पहाडको विकासलाई र आफ्ना मुद्दाहरूलाई पनि अगाडि बढाउने तपाईँले जुन भन्नुभयो, यो त प्रथम हो र यो त प्रथम त होइन। यो त किनभने यो त जनआन्दोलन पार्टीले गत 2016 को लोकसभा माने विधानसभा चुनावभन्दा अगाडि यो फर्मुला त अप्नाएको जनआन्दोलन पार्टीले नै भन्ने गरेको हो कि राज्यसित चाहिँ वैरभाव लिएर होइन, टक्कर गरेर होइन, राज्यसित मिलेर काम गर्नुपर्छ पहाडको जनताको अनि पहाडको विकासको निम्ति भन्ने कुरो उहाँ माने जनआन्दोलन पार्टीले भनेको थियो। र त्यसको परिणामस्वरूप परिणाम के भयो, जनआन्दोलन पार्टी हार्नु पर्यो। किन? त्यो कहीँ न कहीँ पहाडको सेन्टिमेन्टको खिलाफ थियो, त्यो एउटा अगेन्स्ट the tide भनेर भनिन्छ है। यही कुरामा म आउन चाहन्छु है। जनआन्दोलन पार्टीको जुन हार छ, यो तपाईँको जुन फर्मुलाले जनआन्दोलन पार्टी हार्यो, अहिले तपाईँले फर्मुला भन्नुहुँदैछ, त्यही फर्मुला तपाईँले अपनाउनु हुँदैछ, के यो हार्ने फर्मुला होइन?
यसलाई यसरी लिनुहोस्, फर्स्ट चिज उहाँहरूले सत्ता बाहिर बसेर त्यो फर्मुलालाई आत्मसात गर्दै थियो एक चिज यहाँ, जसलाई इमिडिएट उनीहरूले त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरिहाल्ने, सरकार र पहाड र अर्थात् पहाडमा बसेको प्रशासन त्यति बेला गोर्खा जनमुक्ति मोर्चा विमल खेमासँग थियो, जुन बेला उनीहरूले भन्ने चिजलाई इम्प्लिमेन्ट गरिहाल्नु नसक्ने वातावरण उनीहरूसँग थियो। त्यो कारणले गर्दा पोलिसी लिँदा लिँदै पनि जापको पोलिटिकल जुरिडिक्सन भनेको चाहिँ उहीँ टिस्टासम्म मात्रै भयो, जो दार्जिलिङ, खरसाङ, मिरिकसम्म पुग्नु सकेन र मानिसहरू त्यसरी पनि हतोत्साही भए। कन्सेप्टलाई ठिकसँगले ल्याए तापनि उहाँहरूको पोलिटिकल परिधि भन्ने कुरो चाहिँ टिस्टावारी नै अर्थात् कालिम्पोङमै सीमित भएको कारणले गर्दा उहाँहरूलाई त्यो जुन बेला अर्को गोर्खा जनमुक्ति मोर्चा त्यसरी तुलना गर्नु मिल्दैन। गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन भनेको तपाईँको यहाँदेखि लिएर पशुपतिको बोर्डरसम्म छ, त्यो कारणले गर्दा त्यसरी भन्नु मिल्दैन। अनि आजको अवस्थामा तपाईँले जुन बेला भन्नुभयो कि स्टेट इटसँग उहाँले राख्नुभयो, अनि त्यसमा पनि तपाईँलाई म भन्छु कालिम्पोङमा त्यो प्रयोग केही हदसम्म सक्सेस छ। कसरी भन्नुहोस्, त्यसपल्ट तपाईँहरू पत्रकारै हुनुहुन्छ, त्यति बेला कालिम्पोङमा झन्डै झन्डै होइन 13वटा कन्स्टिट्युएन्सी समष्टिहरू छ जिटिए अन्तर्गत। 13वटामा जापले 8वटा समष्टिहरू जितेका हुन् जो कन्सियस इलाकाबाट सचेत व्यक्तित्वहरू बस्ने गर्छ। म्युनिसिपालिटीसँग एडजोइनिङ कन्स्टिट्युएन्सीहरूमा त्यति बेलाको भोटलाई तपाईँहरूले आँकडालाई लिएर स्पष्ट थाहा हुन्छ कि त्यति बेला 8वटा कन्स्टिट्युएन्सीमा उहाँले जितेको, अर्थात् त्यसलाई एमएलएको दृष्टिकोणमा नहेरेर चाहिँ जिल्ला परिषदको दृष्टिकोणमा भन्नु हो भने कालिम्पोङभित्र आजको दिनमा जिल्ला परिषदको हिसाबले कालिम्पोङ चाहिँ आज जिल्ला बनेको छ नि त। 13वटा समष्टिको एउटा जिल्ला हुनु हो भने र जिल्ला परिषद हुनु हो भने आजको परिस्थितिमा जाप सत्तामा हुन्थ्यो कालिम्पोङमा। फर्स्ट चिज तपाईँ मान्नुहोस्, 5वटा गोर्खा जनमुक्ति मोर्चाले जितेको छ, 8वटा उनीहरूले। तर एज अ होल गन्ती गर्दाखेरि अनकन्सियस इलाकाहरूबाट, रुरल एरियाबाट जुन ठाउँमा मिडियाहरू पुगेन, जुन ठाउँमा प्रसार प्रसारको कमी भयो, त्यो इलाकाको ज्यादा भोटरले गर्दा टोटल काउन्टिङमा चाहिँ उहाँहरूले 11-12 हजार भोटले, अर्थात् गोर्खा जनमुक्ति मोर्चाले 11,000 10,000 समथिङ भोटले जितेर आएको छ।
10,100
त्यसले स्पष्ट के गर्छ भन्दाखेरि त्यो कन्सेप्ट एप्लिकेबल छ, त्यो कन्सेप्ट लागू भयो भने त्यो कन्सेप्टले जित्छ भन्ने कुराको रिजल्ट त्यति बेलाको भोटले पनि स्पष्ट चाहिँ गर्छ।
हजुर, तरै पनि जाप पराजित भयो, मोर्चाको जित भयो हो कि तैपनि जित भयो। अनि त्यो मोर्चाको जितमा कहीँ न कहीँ पहाडको जुन सेन्टिमेन्ट छ, छुट्टै राज्य गोर्खाल्यान्डको प्रति जुन सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टले नै त्यो जित दिलाएको एउटा साबित भएको थियो। दाजुलाई म एउटा माने स्मरण गराउन चाहन्छु, तपाईँले अघि विमल गुरुङको कुरा गर्नुभयो। विमल गुरुङको कालमा एउटा गीत साह्रै बज्थ्यो, विशेष गरी यस्तो चुनावहरूमा, जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन, यो माने गीत खुब बज्थ्यो है। म त्यही गीतलाई आधार गरेर सवाल गर्न चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा 2007मा स्थापना भइसकेपछि अहिलेसम्ममा गोडा चारै कतिवटा इलेक्सन लडिसक्यो, कुनै पनि इलेक्सन गोर्खा जनमुक्ति मोर्चा हारेको छैन है। र किनभनेदेखिको प्रत्येक इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा हुन्थ्यो, मुद्दा हुन्थ्यो गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्ड। यसबाजी गोर्खा जनमुक्ति मोर्चा प्रथमपल्ट गोर्खाल्यान्ड बिनै चुनाव मैदानमा जाँदैछ, कतिको विश्वस्त हुनुहुन्छ?
हामी एकदम विश्वस्त छौँ। फर्स्ट चिज हामी गोर्खाल्यान्ड मुद्दा बिल्कुल हामीसँग छँदै छैन भन्ने होइन। यो को चाहिँ पत्र आजको तपाईँहरूको मिडियाको थ्रु हामी मानिसलाई यो मेसेज पनि, हामी गोर्खाल्यान्ड मुद्दा हामीसँग छँदैछ, हामीले स्पष्ट भनेको छौँ। हामी त्यहाँ आश्वस्त गरिएको एउटा पार्टी हो पहाडको कि तिमीहरूको राष्ट्रिय चिनारीको कुरा म लिन्छु भनेर स्टेटको चिफ मिनिस्टर स्वयंले दार्जिलिङमा आउँदा भनिसकेपछि हाम्रो मुद्दा के हो, अर्थात् हाम्रो चिनारी के हो, त्यहाँ लजिक लगाएर हेर्ने र अनुसन्धान गर्ने कुराहरू त्यहाँ आउँछ। एउटा पोलिटिकल्ली कतिवटा कुरा डिप्लोमेटिकली भनिने गर्छ, यो कुरा पनि थाहा होस्। त्यहाँभित्र उभिएर भन्दाखेरि एउटा सेन्टिमेन्ट, किन बेङ्गालभित्र दुईवटा सेन्टिमेन्ट त अवश्य छ, त्यो तपाईँहरू पनि जान्नै हुन्छ, Gorkha sentiment and Bengali sentiment छ। त्योभित्र एउटा कुरा चाहिँ स्पष्ट गरिएको छ कि तिमीहरूको चिनारीलाई लिएर, तिनीहरू नेसनल चिनारीलाई लिएर, राष्ट्रिय चिनारीलाई लिएर म काम गर्छु भनेर वचनबद्धता त्यहाँ छ।
त राष्ट्रिय चिनारी त डिफाइन छैन नि त, के हो राष्ट्रिय चिनारी भनेर?
अनि त्यो मैले भने त्यसलाई एउटा डिप्लोमेटिकली भनिएको चिज हो, त्यसलाई एउटा डिप्लोमेटिकली त्यसलाई भनिन्छ। मैले त्यही सिलसिलामा भन्दैछु कि होइन, यहाँ बङ्गालमा एउटा मानिसले एउटा विशेष ठुलो सङ्गठनले, पोलिटिकल सङ्गठनले उभिएर भन्नुपर्दाखेरि अलिक डिप्लोमेटिक वर्डहरू नै प्रयोग गर्यो भने उत्तम हुन्छ। त्यसो गर्दा गर्दाखेरि हाम्रो राष्ट्रिय चिनारी भनेको नै गोर्खाल्यान्ड हो। हामी त्यसरी मात्रै चिन्हित गर्छौँ, चिन्हित गर्छौँ कि तँहरू कहाँबाट आएको, तँ कहाँ बस्ने भन्ने कुरा नै हाम्रो चिनारी हो भने हामी राष्ट्रिय चिनारी भनेको नै एउटा शब्दको अर्थले त्यहीँ पुरा आउँछ। तर त्यसलाई डिप्लोमेटिक रूपमा त्यसलाई प्रेजेन्टेसन गरिएको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा, प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड चाहिँ सधैँलाई हामीले तिलाञ्जली दियो, अब हुँदैन भन्ने होइन। तर देशकाल परिस्थिति हाम्रो अध्ययनमा फर्स्ट चिज यो कुरा आउँछ। देशकाल परिस्थिति हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्ययनमा चाहिँ गोर्खाल्यान्डको मुद्दालाई फुल्ली फोकस गरेर अझै पनि आन्दोलनरत अवस्थै जस्तो हामीले पोलिटिक्समा होम्यौँ भने सायद त्यसले राम्रो रिजल्ट दिँदैन, जो हिजोको दिनहरूमा त्यो अवस्थाहरूलाई हामीले सामना गऱ्यौँ। त्यो कारणले गर्दाखेरि मैले जहाँ तक यसरी त्यो कुरालाई यसरी भन्नुपर्छ कि हामी होइन, हामी अहिलेको परिस्थितिमा चाहिँ देशकाल परिस्थिति पहाडको हितमा छैन। किनभने 5 वर्ष देशकाल परिस्थिति हाम्रो समक्ष नहुँदा हुँदाहुँदै बिजेपीलाई भोट दिएर हामीसँग हुँदाहुँदै केही भएन पछि फिलहाल हाम्रो थर्ड अप्सन के हुनसक्छ त? स्टेटसँग पनि नमिल्ने, हामी सेन्ट्रलसँग पनि आशा भएन, त थर्ड गएर त बिहारको सरकारसँग गएर हामीले त एउटा राजनीतिक साझेदारी राख्नु उचित थिएन। त्यो कारणले गर्दा फर the time being देशकाल परिस्थिति हामीसँग नहुँदा एउटा यात्रा, लामो यात्रा गर्नु छ, जहाँ जुन गन्तव्यमा पुग्दा धेरै अब्सटेकलहरू आउँदा केही हदसम्म यात्रालाई स्थगित गरिएको कुरा हो। यहाँ हाम्रो आन्दोलन यहाँ सकियो, यहाँ अब हामी गोर्खाल्यान्ड माग्दैन भन्ने कुरा हाम्रो सिद्धान्तहरूमा होइन, हाम्रो इस्युहरूलाई हामीहरू त्यसरी ओभरलुक गरेको विषयहरू होइन, तर हामी गर्छौँ, तर देशकाल परिस्थितिले हामीलाई एउटा त्यो स्पेस, त्यो पर्मिट दियोस्।
राइट है। अब यसमा एउटा सप्लिमेन्टरी थपिहालौँ है। जस्तै मान्छेले नै अहिले भन्दैछन् है, आन्दोलन 2017को आन्दोलन बितेको साह्रै बेसी भएको छैन है, 2 वर्ष जस्तो हुँदैछ है। 2017को आन्दोलनमा जुन 12-13 जना जुन शहीद भए है, ती शहीद जसले गराए है, एक हिसाबले सिधा भनेर भन्दाखेरि जुन सरकारले, जुन पार्टीको सरकारले ती हाम्रो युवाहरूलाई है शहीद गराए, त्यही पार्टीलाई चाहिँ यति चाँडै कसरी कुन मुखले कुन मनले भोट दिनु भन्ने एउटा मान्छेको एउटा भनाइ छ है। एउटा काहीँ न काहीँ मान्छे शहीद त भएको हो कि माने परिवारमा धेरै परिवार माने उजेडिएकै हो। अन्त यति चाँडै हामीले त्यही पार्टीलाई है, त्यही व्यक्तिलाई अनि त्यही संस्थानलाई हामी कसरी भोट दिनु भन्ने कहीँ न कहीँ एउटा सेन्टिमेन्टल प्रश्नहरू पनि आइरहेको छ।
त्यो जायज क्वेसन हो, जायज प्रश्न हो यो आजको परिस्थितिमा। अनि फर्स्ट चिज हामी जति शहीदहरू विमल दाजुको कालभित्र भए, फर्स्ट चिज हेर्नुहोस् हाम्रो आन्दोलनको आधार के थियो? गान्धीवादी आन्दोलन। फर्स्ट चिज हाम्रो आन्दोलनको सुरुवात भएको थियो गान्धीवादी सोच। किन हिंसावादी आन्दोलनमा हामी फ्लप भएको 86मा हो, जुन बेला 1200 त तपाईँको रेजिस्टर्ड शहीदहरू मात्रै छ। एउटा अध्ययन गर्नुपर्ने त्यहाँ अनि अनगन्ती त्यो अनरेजिस्टर्ड कति हो, किनकि म लोलेबाट बिलोङ गर्छु, लोलेमा एउटा खाडलमा 6 जना मान्छेसम्म मारेर गाडेको छ।
अनगिन्ती कति हो कति
आजको दिनमा पनि त्यो ठाउँमा जेसिबीले खोज्दा नरकङ्कालहरू निक्लिन्छ। हेर्नुहोस् त एउटा हिंसात्मक आन्दोलनको रूप त्यति बेला देख्यौँ हामी। जति बेला म क्लास 9-10 पढ्दै थिएँ त्यति बेला हिंसात्मक आन्दोलनको अवस्था त्यति बेला हामीले रिड गऱ्यौँ, हामीले हेऱ्यौँ, अनुसन्धान गऱ्यौँ। हातमा के आयो? अनि त्यो हातमा एउटा डिजिसी आयो। डिजिसी आएर 21-22 साल जस्तो सायद घिसिङले शासन गर्नुभयो। त्यसको बादमा फेरि विमल दाजु आयो। हामी गोर्खा जनमुक्ति मोर्चामा गोर्खाल्यान्डको डिमान्डमा जोडिँदा, गोर्खाल्यान्डको मागमा जोडिँदा हामी पनि एउटा मेच्योर्ड भइसकेको व्यक्तित्वहरू थियौँ। घिसिङको जस्तो आन्दोलन नगर्ने रहेछ विमल गुरुङले। फर्स्ट चिज चाहिँ घिसिङको जस्तो आन्दोलन नगर्ने रहेछ, शान्तिमूलक आन्दोलन गर्ने रहेछ, खुन खराबा नगर्ने रहेछ।
खुन खराब नहुने रहेछ।
त्यो प्रकारको आन्दोलनको आधारमा हिलको अल सेन्टिमेन्ट भनौँ न उहाँसँग जोडिएको। तर बिबिचमा जब आन्दोलनहरू गरिँदै गयो त्यो बेला हाम्रो तर्फबाटै गोर्खा जनमुक्तिको शीर्षबाटै कहिलेकाहीँ हिंसात्मक आन्दोलनको निम्ति हामीलाई प्रोत्साहित गरेको अवस्थाहरू छ। यहाँ कतिवटा हाम्रै कार्यकर्ताले यसो पनि भन्यो, तेरो नाम मात्रै डरलाग्दो त, काम त तँ त ओसिएको मान्छे रहेछस् त भन्ने। यतिसम्म कि कालिम्पोङका जमानालाई यसरी पनि उक्साएको छ त्यस्ताका नेताहरूले कि तिमीहरूले भोग दिनु कसले सक्छ, तिमीहरूले भोग दिनु कसले सक्छ, गोर्खाल्यान्डको नाममा औँला काटेर खुन कसले दिनु सक्छ, या त जिउमा मर्तेल छर्केर आत्मदाह गर्नु कसले सक्छ भन्ने प्रकारको आन्दोलन जब परिणत भयो त्यसको फलस्वरूप हाम्रो आजको दिनमा हाम्रो भाइहरू या बहिनीहरू, कोही दाजुहरू दिदीहरू शहीद हुन पुगे। खास कुरा आन्दोलन मिसलिड भएको हो। यसको दोषारोपण हामीलाई भन्दा ठुलो कुरा विमल दाजुलाई जान्छ, किनभने आन्दोलनलाई उग्र रूप दिनु, आन्दोलनलाई हिंसात्मक बनाउने जिम्मेदार उहाँले लिनुपर्छ। त्यो कारणले आन्दोलनमा जति जे पहाडमा घटनाहरू घटे, पहाडमा जुन प्रकारको अवस्थाहरू डेभलप भयो जसद्वारा मानिसहरू मारिए, त्यसको सिधासिधी उहाँले आन्दोलनलाई दोस्रो मोडमा, अलग्गै मोडमा ट्विस्ट गरी पठाउँदाखेरि निक्लेको। त्यसमा आजको गोर्खा जनमुक्ति मोर्चा त्योसँग छैन। अनि मानिसहरूसँग त्यो छ, त्यो सेन्टिमेन्ट छ, हामी यसरी भयो त्यो, तर त्यसरी बुझ्नुपर्छ आजको जनताले।
तपाईँले भन्नु चाहेको चाहिँ नेतृत्वमा जुन एउटा नेतृत्वको नीति जुन थियो त्यो नीतिमा चाहिँ हिंसात्मक एउटा परिवर्तन आइसकेपछि चाहिँ यो सबै उयो शहीद भएको भनेर भन्नुहुन्छ। त्यसो हो भनेदेखिको त्यो बन्दुक चलाउने हातहरूलाई तपाईँ माफ गर्नुहुन्छ?
हामी हेर्नुहोस् आजको दिनमा हामी डेमोक्रेसी सिस्टममा विश्वास गर्छ। हेर्नुहोस् अन्ना हजारेले देशव्यापी आन्दोलन गर्नुभयो, एउटा हात हतियार नउठाइकन, एउटा हात हतियार नउठाइकन पोलिटिकल परिवर्तन उहाँले गरेरै छोड्नुभयो नि, अरू ठाउँ नभएर त एउटा ज्वलन्त उदाहरण आजको दिनमा आम आदमी पार्टी स्थापना कसरी भयो, आज एक्जिस्टेन्समा कसरी छ भन्दाखेरि उहाँहरूको अहिंसात्मकताको कारणले गर्दा त्यो सम्भावना अरविन्द केजरीवालमाथि देख्यो। अरविन्द केजरीवाललाई थप्पडले पनि हिर्कायो, मान्छेले जुत्ताले पनि हिर्कायो। त्यो सहनशीलताकै कारणले गर्दा नै आज अरविन्द केजरीवाल दिल्लीमा आसिन्छ। त्यो एउटा अन्ना हजारले जन्माएको एउटा व्यक्तित्व, पोलिटिकल व्यक्तित्व हो। महात्मा गान्धी सेभरल टाइम जेल गए, हिंसाको कुराहरूदेखि अलगै बसेरै गरे। त्यो सबैले गर्दाखेरि हाम्रोहरूले गान्धीवादी आन्दोलन सुन गरेर जब हिंसात्मक आन्दोलनतिर लगे, त्यसले दिएको विकृत रूपहरू हो हाम्रो शहीदहरू जति पनि भएको छ। त्यो कारणले उहाँहरू जिम्मेदार छ त्यो कुरामा।
ठिक छ, तपाईँले नि भन्नुभयो है, डिप्लोमेटिक प्रकारले भनेको जुन चिनारीको कुरो छ त्यसको त अन्तिम अभिष्ट, अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै हो, तर हामीले सिधा माने भनेको छैन, तर यो डिप्लोमेटिक वर्ड हो भनेर भन्नुभयो, ठिक छ, मानिलिउँ है। त काहीँ न काहीँ तपाईँहरूको पनि गोल अर्थात् लक्ष्य गोर्खाल्यान्ड नै हो भनेदेखिको यो डिप्लोमेटिक प्रकारले तपाईँले जानुहुन्छ। यस्तो लाग्छ कि तपाईँहरूले अहिले गरेको जुन डिप्लोमेटिक रणनीति जुन छ है, कूटनैतिक प्रकारले जुन तपाईँले अगाडि बढ्नु हुँदैछ, यो बढाइले काहीँ न काहीँ बङ्गाल सरकार, राज्य सरकार चेपारोमा अर्थात् प्रेसरमा परेको छैन। यो एक दिन यस्तो समय आउला जुन दिन चाहिँ तपाईँहरूको जुन रणनीति छ त्यो रणनीतिले काहीँ न काहीँ बङ्गाल सरकार चेपारोमा पर्छ या त प्रेसरमा आइपर्छ। त्यो प्रेसरमा आएको दिन फेरि तपाईँहरूको रणनीतिलाई, तपाईँको माने कूटनीतिलाई भनौँ, तपाईँको नीतिलाई, रणनीतिलाई माने बङ्गालले फेरि पनि अथवा बङ्गालले राज्यले हिंसात्मक बनाउँदैन भन्ने के ग्यारेन्टी छ?
होइन, मैले अघि भने फर्स्ट आन्दोलन गर्दा, पोलिटिक्स गर्दा देशकाल परिस्थिति, आफ्नो सामनेको परिस्थितिलाई निरूपण गर्न सबसे इम्पोर्टेन्ट विषय लाग्छ मलाई। त्यो कारणले गर्दा आजको परिस्थितिमा जे हामी गर्दछौँ this is better for this situation नै हो। र भविष्यमा हेर्नुहोस्, यो फ्लक्चुएसन भइबस्छ पोलिटिक्समा, राजनीतिमा फ्लक्चुएसन भइबस्छ। त्यो फ्लक्चुएसन अवस्थालाई हामीले कसरी निरूपण गर्छ, हामीले सठिक निरूपण गरेर सठिक निर्णय लिनु त्यस ठाउँमा हामी सक्यौँ भने हाम्रो क्रमहरू अगाडि बढ्नु सक्छ। त्यो ठाउँमा फेरि हामी कतै गएर विमल दाजुले जस्तो विफल कुराहरूको निर्णयतिर लाग्यो भने त्यस ठाउँमा विफल हुनुपर्छ। त्यसमा त हामी दुईटै सिचुएसनको लागि तयारी बस्नुपर्छ। हामी जति निपुणताको साथमा अगाडि बढ्न सक्छौँ कुनै विषयलाई निरूपण गरेर त्यस समयको डिमान्ड हो। अनि त्यति बेला हामीले निर्णय राइट गऱ्यौँ भने हाम्रो क्रमलाई अगाडि बढाउँछ, पब्लिकले त्यसरी एक्सेप्ट गर्दै जाने प्रक्रिया हो। तर त्यति बेला हाम्रो निर्णयहरू गलत भयो, सिचुएसनलाई हामीले ठिकसँगले पोजिटिभली लिन सकेनौँ, पढ्न सकेनौँ, त्यसको अन्जाम हामीले भोग्नुपर्छ। त्यसको निम्ति पोलिटिक्स हो, तयार हुनुपर्छ।
राइट, अब ठिक छ, अब नेक्स्ट क्वेसनमा आउँ। ठिक छ, तपाईँले विमल गुरुङकै कुरा गर्नुभयो। अब विमल गुरुङ अब आजको दिनमा हटकेक भइरहेछ, चर्चामा आइरहेछ। विशेष गरी अस्तिको दिन जुन प्रकारको गोजो मोमो विमल गुरुङ खेमा अनि गोरा मोमो माझ जुन एउटा मिलेमतो या सम्झौता भयो कि यसपालि दुईवटा पार्टी मिलेर चाहिँ तपाईँको बिजेपीलाई सघाउने है, बिजेपीलाई यसमा समर्थन गर्ने भन्ने कुराहरू आयो। यो गठबन्धनलाई यो कतिको चुनौतीको रूपमा हेर्नु भएको छ तपाईँ?
मैले त्यसरी खासै चुनौतीको हिसाबले हेरेका छैनौँ। फर्स्ट चिज चाहिँ कर्नलले यो एउटा फ्रस्ट्रेसनमा लिएको निर्णय हो। विमल गुरुङ खेमाको गोर्खा जनमुक्ति मोर्चा भन्नुहोस् वा त्यो गुटलाई जसरी भन्नुहोस्, उहाँहरू हिजो पनि बिजेपीसँग थियो र आज पनि छँदा त्यो चिज उहाँहरूसँग एक लेभलमा ठिकै छ अरे। तर अब जेनरली प्रसङ्गमा भन्नुपर्दा चाहिँ यो एउटा फ्रस्ट्रेसनमा लिएको विषय हो। किनकि 5 वर्ष अगाडिलाई तपाईँले हेर्नुहोस्, 5 वर्ष अगाडि घिसिङ स्वयं जिउँदो हुनुहुँदा उहाँले भाइचुङलाई ओपनली सपोर्ट गर्नै भएको हो नि त। त्यति बेला उहाँहरू जाति विरोधी हुनु भएन, उहाँहरू माटो विरोधी हुनु भएन, स्पष्ट छ नि त, होइन, स्पष्ट छ। तब आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाई तपाईँहरू भन्नुहुन्छ, विनय खेमाले सपोर्ट गर्दा आज होइन, आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले चाहिँ त्यो टिएमसीलाई सघाउँदा जो 5 वर्ष अगाडि उहाँहरूले सपोर्ट गर्नुभएको थियो त्यसलाई सघाउँदा चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ जाति र माटो विरोधी, उहाँहरूले सघाउँदा चाहिँ जाति माटो विरोधी हुनु भएन त्यति बेला। आज गोर्खा जनमुक्ति मोर्चाले डाइरेक्ट स्टेटसँगै मिलेर काम गर्नुपर्ने रहेछ भन्ने सिद्धान्तमाथि आएर काम गर्दा चाहिँ उहाँहरू जाति विरोधी भन्नुहुन्छ भने त्यो उहाँहरूको एउटा पोलिटिक्स गर्ने कुराहरूमा उहाँहरू आफै नै नाखापी छ, अर्थात् उनीहरू आफै इमेच्योर छ भन्ने कुरा निर्णय गर्ने कुरामा उहाँहरू आफै इमेच्योर छ भन्ने कुरामा चाहिँ उहाँहरूले आफ्नो स्पष्टता सिचुएसन गरिराख्नु भएको छ। र त्यो कारणले गर्दा त्यस्तो पोलिटिकल पार्टीसँग हामी आफैलाई थ्रेट महसुस गर्दैन, जसले आफूले गरेको काम गल्ती गरेको काम गल्ती होइन, अर्काले गल्ती गर्छ त्यो गल्ती हो, उसले गरेको मात्रै ठिक भन्ने पार्टी सायद त्यस्तो खासै हाम्रो निम्ति पोलिटिकल थ्रेट होइन, त्योसँग हामी कुनै चुनौतीको रूपमा लिएका छैनौँ।
चुनौती लिनुहुन्न है। त्यसो हो भनेदेखि आजको तारिकमा गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूको है विनय खेमा भनौँ है को सबैभन्दा ठुलो चुनौती चाहिँ के हो, के मान्नुभएको?
हामीले जित हाम्रो निश्चित छ र अरू कुराहरूसँग म चुनौती छैन। चुनौती हामीसँग हामीले राखेको प्रमिसेसहरू, पोलिटिकल प्रमिसेसहरू, हाम्रो पोलिटिकल कमिटमेन्टहरू हाम्रो च्यालेन्ज हो सबभन्दा ठुलो कुरा। जब जित्छौँ भने, निश्चित छौँ भने, हाम्रो निम्ति पोलिटिकल कुनै थ्रेट छैन भने सबभन्दा जितेर आइसकेपछि हामीले पब्लिकको बिहाफमा, पब्लिकको निम्ति, पहाडको निम्ति गरिदिनु पर्ने जुन पोलिटिकल कमिटमेन्टहरू, एजेन्डासहरू जो राखिएको छ त्यो फेस गरेर जानु चाहिँ हाम्रो निम्ति भविष्यको चुनौती हो।
राइट। यो जुन छ पुरा दार्जिलिङ लोकसभा समष्टिकै अब भोटरहरूको मिजाजहरू अनि राजनैतिक पार्टीहरूको अवस्थानहरू मधेसमा अब पारम्परिक रूपले विखण्डित एउटा उयो छ है, जनाधार छ। टिएमसीको आफ्नै जनाधार छ, सिपिएमको आफ्नै छ, बिजेपीको आफ्नै, कङ्ग्रेसको आफ्नै छ है, एउटा विखण्डित छ। अनि तर पहाडमा पहिला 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 चाहिँ पहाडमा एकमुष्ट भोट हुन्थ्यो, त्यही नै डिसाइडिङ फ्याक्टर हुन्थ्यो। यसबाजी चाहिँ के भएको छ भने मधेसमा त विखण्डित नै छ, आफ्नो आफ्नो जनाधार छ है। पहाडमा पनि यसपालि एकदमै विखण्डित एउटा जनाधार देखिँदैछ है, मतदाताहरू अब भिन्दै भिन्दै गुटमा बाँडिएको माने देखिँदैछ। त्यस कारणले गर्दाखेरि यसपालि जसले पनि चुनाव जित्छ अत्यन्तै थिन मार्जिन भन्छ नि, एउटा पातलो मार्जिन, कम्ती मार्जिनले जित्ने एउटा सिनेरियो बनेर गइरहेको छ। यस्तो परिस्थितिमा तपाईँको अध्यक्षले भन्नुहुँदैछ कि हामी कमसेकम पनि 1.5 लाख भोटको मार्जिनले जित्नेछौँ।
होइन, हामी निश्चित छ त्यो कुरा। उहाँले त्यहाँ भन्नुभएको कुरा निश्चित हो, किन भोट बाँडेको क्रम आज मात्रै होइन, आजभन्दा 5 वर्ष अगाडि पनि भाइसिङ भोटिया उठेको हो, हिलका धेरै भोटहरू टिएमसीमा गएकै हो, बुझ्नुभयो त, गएकै हो। अनि त्यति बेला एउटा कुरा पनि तपाईँहरूलाई थाहा होस्, जति बेला हामीसँग आज जातीय भोटहरू थिएन हिजोको दिनहरूमा, यो पनि तपाईँहरूलाई याद गर्नुहोस्, जातीय भोटहरू थिएन, जातीय भोटहरू हाम्रो एगेन्स्टमा भोटहरू हिजोतिर पनि गरिराखेकै थियो, भोटहरू बाँडिन्थ्यो नै। तर भोट जसरी पहाडको एउटा मेजर पार्टीले भोट जित्ने भोटको गन्तीलाई, सङ्ख्यालाई हेर्नुभयो भने जहिले पनि एउटा विशेष रहन्छ, धेरैको फासला रहन्छ। बाँटे तापनि त्यस्तो प्रकारले बाँटिँदैन जो 40-60 होइन, 50-50, 30-70 भन्ने कुरा चाहिँ हुँदैन। यहाँ 70 एउटा विशेष वर्षसम्म भएको पार्टीले नै पाउँछ, 30% सायद अरू अदर्स पार्टीलाई जान्छ। त्यो कारणले त्यो प्रसङ्गमा भन्नुपर्दाखेरि त्यो एरिथमेटिकल दृष्टिकोणले हेर्नु भने चाहिँ हामी अवश्यै पहाडमै मात्रै हामी 1.5 लाख भोटले नै माथि हुन्छौँ, पहाडमै मात्रै 1.5 लाख भोटले माथि हुन्छौँ।
पहाडमै मात्रै
त्यो चाहिँ पहाडको भोटलाई मात्रै गन्ती गर्छ, एज अ होल मैले भनेको होइन, पहाडमै चाहिँ हामी 1.5 लाखदेखि 2 लाख भोटको मार्जिनमै माथि हुन्छौँ, त्यसमा चाहिँ कुनै दोमत छैन।
कोही शङ्का छैन। तैपनि भनिन्छ है, अहिले तपाईँहरूको जति पनि जनसभा हुन्छ, तपाईँको जहीँ पनि तपाईँको विशेष गरी अध्यक्षको भनौँ या त कार्यक्रमहरू हुन्छ है, तपाईँको जति पनि पोलिटिकल कार्यक्रम हुन्छ त्यहाँनिर भिडभाड भिड ठिकठाक नै देखिन्छ है, राम्रै माने मानिसहरूको जमघट देखिन्छ। तर भन्नेहरूले भन्छन् कि त्यो त सबै क्याडरहरू मात्रै हो, जनता त कहाँ छ है, गाउँ बस्तीमा विशेष गरी ग्रासरुटमा कुनै जनाधार छैन भन्ने कुरो मान्छेले त्यसरी आकलन लाउँछन्, एउटा सतही आकलन लाउँछन्। किनभने गोर्खा जनमुक्ति मोर्चा त्यो पहिला विमल गुरुङ हुँदाको गोर्खा जनमुक्ति मोर्चा जस्तो जमिनसित जोडिएको गोर्खा जनमुक्ति मोर्चा होइन, यो केही अब के भने एउटा क्रिमिलेयरले है माने बनिएको यो पार्टी हो, त्यसले गर्दाखेरि पार्टीको पराजय निश्चित छ भनेर पनि भन्छन्।
मेरो भाइ, पहाड फर्स्ट पहाडमा अनुसन्धान गर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि पहाडमा त्यति कन्सियस परिवारहरू, कन्सियस मानिसहरू छैन। फर्स्ट चिज चाहिँ हामीले खुबै ध्यान दिनुपर्ने, जो चाहिँ एउटा घरको भोट रूदेन लेप्चा आइसकेपछि उसको सुवासिनीले चाहिँ अर्कोतिर भोट हाल्छ भन्नु हुँदैन, त्यो मिल्दैन। रुदेनको छोराले चाहिँ अर्कोपट्टि भोट हाल्छ भन्ने कतै छैन पहाडमा। किन पहाडभित्र एउटा परिवारहरू यसरी पनि बसेको छ कि बाउले जे डिसाइड गर्छ छोराले गर्नुपर्छ, र हाम्रो क्याडरहरू भनेको त्यही परिवारको कोही हिस्साहरू हो। आज कार्यकर्ता भनेको त्यही कुनै परिवारको, कुनै धर्मको, कुनै अर्गनाइजेसनको हिस्सा हो, जो हाम्रो आज पोलिटिकल रूपमा के अरे गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरू भएर खटिराखेको छ। त्यो कारणले त्यो गएर कहाँ जोडिन्छ, समाजको त्यो वर्गसँग जोडिन्छ जो त निम्न स्तरमा जीवनहरू निर्वाह गरिराखेको छ। त्यो कारणले गर्दा हाम्रो क्याडरहरू नै होइन, हाम्रो क्याडरहरू नै तल गएर हरेक परिवारसँग जोडिने हाम्रो शक्ति जनशक्ति हो। त्यो कारणले आज उहाँहरूले देखाउनु न जति हाम्रो क्याडर देखाउँदैछ त्यो क्याडरहरू जो तल्लो तहमा जोडिएको क्याडरहरू उहाँसँग कति सङ्ख्यामा छ अनि हामीसँग भएको सङ्ख्या कति छ त्यो त उहाँहरूले पनि त अनुभव गर्ने कुरा हो। र सबभन्दा ठुलो कुरा हिललाई इम्प्लोइमेन्टको जुन चाहिँ डिप्रेसन आएको छ, इम्प्लोइमेन्टमाथि जुन चाहिँ अथवा बेकारी समस्यामाथि जुन चाहिँ एउटा हिलमा जुन प्रकारको परिस्थिति सृजित भएको थियो हिजोको दिनहरूमा, डेभलपमेन्ट वाइज विभिन्न ल्यान्डलेस समस्याहरूमाथि त्यसरी नै भयो। तपाईँको कालिम्पोङभित्रै हेर्नुभन्दा सबैभन्दा जटिल समस्या सहरवासीहरूको निम्ति डिआई फन्डको समस्याहरू छ, सामनेमा जीवित समस्याहरू यी समस्याहरू छन्। र हामीलाई भोट पब्लिकले दिनु पर्दाखेरि एउटा पार्टिकुलर समस्याको मुक्तिको निम्ति होइन, यहाँ एरिया वाइज अलग अलग छ। सिन्कोनावासीहरू एउटा समस्यासँग जोडिएको छ, टी गार्डनमा भएकोहरू अलग्गै समस्यामा जोडिएका छन्, उर्बन एरियामा जस्तो कालिम्पोङ सहरलाई हेर्नुभयो भने त्यहाँ डिआई फन्डको अलग्गै चपेट र समस्यामा जोडिएका मानिसहरू छ। आज पढेको भाइ बहिनीहरू जो शिक्षित छन्, हाम्रा बहिनीहरू भाइहरू जोहरू साइन्सहरू पढेर म्याथमेटिक्समा एमएससीहरू गरेर बिएड धरी गरेको सबै सर्टिफिकेटहरू लिएर बसे तापनि उनीहरूकोमा सामनेमा नोकरी पाउने वातावरण हिजो थिएन। तर गोर्खा जनमुक्ति मोर्चा केवल 1.5 वर्षभित्र मात्रै जसरी आयो त्यो भित्र तपाईँहरूले देख्नुहुन्छ पहाडमा धेरैभन्दा धेरै स्कुलहरूमा त्यस्तो रिक्त पदहरूलाई पूर्ण गर्ने कामहरू गरिएको छ। प्राइमेरी स्कुलमा भन्नुहोस्, हिजो अस्ति मात्र सेकेन्डरी स्कुलहरूमा हेर्नुहोस् 313 जनाको हिजो अस्ति मात्रै एपोइन्टमेन्टहरू तय गरियो, 652 जनाको प्राइमेरी स्कुलको टिचर्सहरूको एडभर्टिजमेन्ट भइराखेको छ। र अन्य धेरै अझै पनि धेरै यस्ता भेकेट पोस्टहरू छ जिटिएको अन्तर्गत धेरै भेकेट पोस्टहरू, त्यसको रिक्ततालाई फिलअप गरेर लग्यो भने सायद आज जति पनि भाइ बहिनीहरू क्राइटेरिया फुलफिल गर्छन् त्यो भाइ अनि बहिनीहरूले यो प्रशासनको थ्रु अर्थात् जिटिएको थ्रु अर्थात् गोर्खा जनमुक्ति मोर्चाले सजाएको वातावरणको थ्रु निश्चय नै त्यो भाइ बहिनीहरू बेनिफिटेड हुनसक्छ एक चिज। र एउटा पढालेखा वर्ग जो भाइ बहिनीहरू छ जो बेकारी अवस्थामा जीवनहरू जिरहेको छ, जसको जीवन अनिश्चित छ, त्यसर्थ यहाँका भाइ बहिनीहरू पलायन भएर गइरहेको छ। कति ठाउँ बिहारमा गएर टिचर गर्दैछ, कोही नेपालमा गएर टिचर गर्दैछ, कोही तल गएर बेङ्गलोरतिर गएर विभिन्न कामहरू गरिरहेको छ। त्यो अवस्था कहाँबाट सिर्जना भयो? यहाँको सही ढङ्गमा प्रशासनहरू नचल्दैको कारणले गर्दा भेकेस्ट पोस्टहरू हुँदाहुँदै, भेकेन्सिसहरू हुँदाहुँदै पनि यहाँबाट हाम्रा नानीहरू पलायन भइराखेको परिस्थितिभित्र छ। त्यो कारणले गोर्खा जनमुक्ति मोर्चालाई त्यो कारणले भोट दिनुपर्छ कि हामी त्यो वातावरण सिर्जना गर्दैछौँ कि तिमीहरूलाई त्यो सम्भावनाहरूको बाटो देखाइसकेको छ, तिमीहरूको लागि यहाँ जग्गा छ, तिमीहरूले पढाउनु पाउँछौ। कालिम्पोङमा मात्रै भन्नुपर्दा कालिम्पोङमा त 20-25 देखि 30वटा स्कुलहरू रिकग्निसन भएको छ। हिजो अस्ति मात्रै 14वटा स्कुल रिकग्निसन भएको छ, जसमा कालिम्पोङभित्रबाट 5वटाभन्दा बेसी रिकग्नाइजेसन भएको छ। अरू अघिबाटै तपाईँले मोर देन सायद मलाई लाग्छ जिटिए क्षेत्रमा 40वटा यस्तो स्कुलहरू छ जो प्राइमेरीदेखि सेकेन्डरी जुनियर हाई स्कुलको रूपमा त्यो स्कुलहरू अपग्रेडेड छ प्राइमेरी स्कुलका। तपाईँले पारीकै प्रसङ्गमा भन्नुपर्दा 42 समष्टि मात्रै यस्तो समष्टि हो जुन ठाउँमा प्राइमेरी स्कुल जुनियर हाई स्कुलहरू भइसकेको 6वटा स्कुलहरू छ। आज एउटा स्कुलमा 8जनादेखि 9जना मात्रै भेकेन्सिसहरूलाई रिक्तलाई यो पदहरूलाई पुरा गर्न सक्यो भने एउटा समष्टि मात्रै 48, 50, 55जना नानीले त्यो ठाउँमा नोकरी पाउने सम्भावनाहरू बढेर गएको छ। र त्यो एज अ होल भन्नु पर्दाखेरि त्यस्तो सम्भावनाहरू कति बृहत रूपमा बढेर जाँदैछ। त्यो कसले गर्दा? गोर्खा जनमुक्ति मोर्चाको एडमिनिस्ट्रेटिभ दक्षताले गर्दा त्यो कुराको सम्भावना हुँदा आउँदैछ। त्यो कारणले गोर्खा जनमुक्ति मोर्चा द्वारा उठाएको जो टिएमसीको हाम्रो क्यान्डिडेट छ त्यो सबैमा मानिसहरूले त्यो सम्भावना पाउँछ। त्यसर्थ गोर्खा जनमुक्ति मोर्चालाई उठाएको या प्रार्थीलाई टिएमसीको प्रार्थीलाई हिलले त्यसरी भोट दिनुपर्छ। कोही ठाउँ बाटो छैन, बाटोको समस्याको उन्मूलनको निम्ति दिनुपर्छ। बेकारी भाइ बहिनी छ उनीहरूको भविष्यको सुनिश्चितताको लागि दिनुपर्छ भने डिआई फन्डमा यत्रो वर्षदेखि डिआई फन्ड त हिजो अस्ति गोर्खा जनमुक्ति मोर्चाले 1.5 वर्षदेखि चलाएको प्रशासनभित्रको समस्या होइन, यो त ऐतिहासिक समस्या हो। त्यसको निर्वाहको निम्ति भोट दिनुपर्छ। ल्यान्डलेसहरू छ जो त्यति मात्रै प्रमोसन र लेबर एब्जर्प्सनको कुरा छ चिन प्लान्टेसनभित्र, त्यो भित्रको मुक्तिको निम्ति यसलाई भोट दिनुपर्छ। र सेभरल इस्युजहरूमाथि जो पहल गरिराखेको छ, जो कति हदसम्म सक्सेस पनि भइसकेको छ, त्यो कारणले गोर्खा जनमुक्ति मोर्चा को फेभरमा या टिएमसीको फेभरमा पहाडले यसपल्ट भोट दिनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रम हाम्रो वार्तामा तपाईँ आइदिनु भयो है, यति लामो हामीलाई सामान्य समय दिनुभयो, त्यसको निम्ति हामी गोर्खा च्यानलको तर्फबाट तपाईँलाई धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ।
र अहिले हामीसित कार्यक्रम हाम्रो वार्तामा हुनुहुन्थ्यो श्री रूदेन सादा लेप्चा। उहाँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाको उहाँ चुनाव प्रभारी नै हुनुहुन्छ। अनि एक हिसाबले हामी सबै चिन्छौँ गोर्खा जनमुक्ति मोर्चा, यो दोस्रो पारीको गोर्खा जनमुक्ति मोर्चाको उहाँ एकजना कारिगर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको अगुवाईमा नै यसबाजी विशेष गरी कालेबुङ जिल्लामा यसपालिको लोकसभा चुनाव जुन छ कालेबुङ जिल्लामा उहाँकै अगुवाईमा माने गोर्खा जनमुक्ति मोर्चाले लड्न गइरहेको छ। र आगामी दिनमा अन्य व्यक्ति, अन्य पार्टीका व्यक्तिसितलाई पनि हामी यसरी सोझो संवाद गर्नेछौँ कार्यक्रम हाम्रो वार्तामा। र आजको निम्ति यो कार्यक्रम हाम्रो वार्तामा यति नै। आगामी अङ्कसम्मको निम्ति म रतन गुरुङ अनि सम्पूर्ण गोर्खा च्यानलको टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।